चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ चक्रपाणी खनाल। झापा धुलाबारी निवासी चक्रपाणी खनाल लामो समय मेचीनगर नगरपालिकामा कर्मचारीको रूपमा काम गर्नुभयो। उहाँ अहिले सेवा निवृत्त हुनुहुन्छ, अर्थात् जागिरमा हुनुहुन्न। आज हामी चक्रपाणी खनालसँग उहाँको जागिरे जीवन, विगतको भन्नुपर्छ, विगतको जागिरे जीवन मेचीनगर नगरपालिका, यही विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
मैले आज यहाँ तपाईँलाई निम्तो दिनु चाहिँ मुख्य कारण के हो भने तपाईँको जागिरे जीवनको अनुभव, त्यहाँबाट त्यहाँ जागिरे जीवनमा प्रवेश अघिको जीवन र जागिर पछाडिको जीवनकै बारेमा एउटा अन्तरङ्ग गरौँ भन्ने मेरो त्यो मनसाय, त्यो उद्देश्यले तपाईँलाई मैले यहाँ निम्त्याएँ, यहाँ मैले तपाईँलाई निम्तो दिएँ। तपाईँ अब अलिअलि विस्तार लाएर भनिदिनु आफ्नो जागिरे जीवनका बारेमा।
विशेष गरी जागिरे जीवन भनौँ वा आफ्नो सुरुदेखिको जीवन यहीँ बिताएको हुँदा म सुरुदेखि नै अलिकति भन्न चाहन्छु। मेरो स्थायी बसोबास धुलाबारी, साबिकको धुलाबारी 7 नम्बर, त्यस पछाडि मेचीनगर भयो, मेचीनगर वार्ड नम्बर 2 रह्यो। त्यसपछि अहिले स्थानीय तह भइसके पछाडि मेचीनगर 10 कायम भयो। सोहीमा मेचीनगर 10 को नागरडुब्बादेखि तल लालपानी भन्ने ठाउँमा बसोबास गरेँ। सानैदेखि त्यहीँ हुर्केको हो म। त्यहाँभन्दा अघि चाहिँ तोपगाछीबाट त्यहाँ आएर हामी बसेका हौँ। त्यहाँ हुर्कियो, बढियो, धुलाबारी मावि पढियो, मेची क्याम्पस पढियो। त्यस पछाडि काठमाडौँ गएर मैले नेपाल कमर्स क्याम्पस मिममा अध्ययन गरेँ। त्यो समय र अहिलेको समयमा त आकाश जमिनको फरक छ।
फरक छ।
त्यसपछि मैले 2054 सालको माघको 7 गते मेचीनगर नगरपालिकामा नियुक्ति पाएर कार्य प्रारम्भ गरेको जिएनजी 2054 सालको माघ 7 गतेबाट।
54 सालमा जतिखेर पहिलो पटक मेचीनगर धुलाबारी नगरोन्मुख गाविस र काँकरभिट्टा नगरोन्मुख मिलेर नगरपालिका बनेको थियो।
हो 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 पहिलो धुलाबारी नगरोन्मुख गाविस र काँकरभिट्टा नगरोन्मुख गाविस मिलेर मेचीनगर नगरपालिका निर्माण भयो, गठन भयो।
नगरपालिका।
त्यो गठन भए पश्चात हामी चाहिँ 5 जना या 6 जना पहिलो गाविसदेखि बाहेकको नियुक्ति हुने कर्मचारीभित्र हामीहरू पर्छौँ, 5-6 जना।
तपाईँहरू पर्नुभयो।
त्यहाँदेखि सुरुमा म प्रशासन तहको खरिदारमा नियुक्ति भएँ। मैले प्रशासनमा 1.5 वर्ष जति काम गरेँ। त्यसपछि 2057 सालको कार्तिकको 17 गतेबाट स्थायी नियुक्ति पाएर 2080 सालको कार्तिकको 21 गतेबाट एक वर्ष अगावै मैले स्वैच्छिक अवकाश लिएँ हो।
एक वर्ष अगाडि नै।
एक वर्ष अगावै स्वैच्छिक अवकाश लिएँ।
अब यो बिचको जीवन भनिदिनु त, तपाईँ कति वर्ष 10 बजे भन्दा अगाडि नै घर छोडेर 10 बजे त अफिस आइपुग्नु पर्यो।
यो जीवनको कुरा गर्दाखेरि हामी अब मैले 2054 सालको माघदेखि 80 सालको कार्तिकको 20 गतेसम्म, कार्तिकको 20 गतेसम्म त अफिस टाइमै रह्यो मलाई।
हो।
त्यसले गर्दा अब बिहान त्यो त सीमै रहेन। त्यस बेला कस्तो हुन्थ्यो भनेदेखि एक समय थियो, के थियो भने त्यो बेलामा त्यो 54-59 को एउटा निर्वाचित जनप्रतिनिधिहरूको बेला थियो।
हो।
त्यो बेलामा चाहिँ कस्तो थियो भने पहिलो सुरु सुरुमा अब दुईटा नगरोन्मुख गाविस भएर मिलेर एउटा नगरपालिका गठन भएको थियो। त्यस बेला कामको चाङ, कर्मचारीको अभाव, एउटा कर्मचारीले 10 to 5 काम गर्दा त आधी पनि नभ्याउने।
हो।
बिहान उज्यालो भएदेखि राति एक दिन त एउटा मिटिङ चल्दै थियो। मिटिङ चल्दाखेरि राति 11 बजे 11:30 बजे हामी निस्किएका छौँ कि अफिसबाट। त्यो मलाई याद छ। त्यो चाहिँ नितान्त अफिसियली कामकै मात्रै। अब त्यस पछाडि अब परिषदको बेला अहिलेको जस्तो थिएन त्यो बेला। त्यो बेला चाहिँ कस्तो थियो भने टाइपराइटरमा टाइप गरेर लिथो गरेर अनि त्यहाँदेखि किताब बनाउनु पर्थ्यो। त्यो प्रेसमा लाने पनि त्यो चलन थिएन। ती लिथो गरेर त्यहाँदेखि लिथोबाट निकालेर अनि त्यो बाइन्डिङ गरेर अनि हामीले चाहिँ त्यो बजेटको पुस्तिका तयार गर्नु पर्थ्यो। त्यो बिहान त्यो चाहिँ रातिसम्म, त्यो दिउँसो त फुर्सद थिएन, राति हुन्थ्यो त्यो काम। कहिलेकाहीँ त रातभरि रातभरि काम गरिन्थ्यो।
राति नै पनि काम गरियो भनौँ न, होइन?
गरियो गरियो गरियो, धेरै काम गरियो। कहाँ गरियो मात्रै, धेरै काम गरियो, रातभरि राति पनि काम गरियो। 8-9 बजे 10 बजीसम्म त धेरै गरियो।
अनुभव पनि बटुल्दै जानुभयो, काम पनि धेरै तपाईँहरूले त्यहाँ गर्दै पनि जानुभयो, होइन? भनेको यो बिचको दौरानमा नि, जागिरे जीवनको दौरानमा भनौँ न, घर आफ्नो ठाउँमा छँदैछ, कार्यालय तपाईँको तमाम समय दिने समय एक ढङ्गले कार्यालय भयो, किनभने एउटा कर्मचारी फर्केर जाँदा पनि त्यही कार्यालय नै सम्झेरै त पुग्छ होला घरसम्म, होइन? भने त्यो यो बिचको जीवन र जागिर छोडेपछि भर्खरको जीवनमा चाहिँ के फरक पाउनुभयो भन्नु त?
यो बिचको यस्तो रहेछ, जागिरको अवधि भनेको मान्छे अलिकति परिवर्तन त हुँदो नै रहेछ। समयको जुन एक खालको समयलाई समयको पाबन्दीलाई हेरेर समयअनुसार चल्नुपर्ने अवस्था एउटा जागिरको अवधिमा चाहिँ कस्तो हुन्छ भनेदेखि बिहान उठ्ने होइन, दिनचर्या भनौँ न, बिहान उठ्ने, घरको कामहरू गर्ने, अब घरको काम सकिसके पछाडि हतार हतार गरेर त्यस पछाडि अफिस जाने तयारीमा लाग्ने, 9 बजी त निस्किसक्नु पऱ्यो है, 9, 9:15 बजी अफिस निस्किसक्नु पऱ्यो। फेरि अर्को के भनेदेखि मैले अफिसमा काम सुरु भएपछि, म अफिसमा नियुक्ति भएपछि मेरो आफ्नो चाहिँ अवस्था अनुसार कहिलेकाहीँ यदा कदा अलिकति ढिलो भयो होला, नत्र भनेदेखि म एकदम अफिस टाइममा पुग्नुपर्छ भन्ने मान्छे हुँ, टाइममा निस्किनुपर्छ भन्ने मान्छे हुँ। एकदम टाइममा आउने, टाइममा जाने, आफूलाई दिएको जिम्मेवारी पुरा गर्नुपर्छ, सिन्सियरली काम गर्नुपऱ्यो होइन, कर्तव्यनिष्ठ भएर काम गर्नुपऱ्यो भन्ने मान्छे हुँ। त्यसले गर्दाखेरि इमान्दारीपूर्वक काम गर्ने क्रममा कहिलेकाहीँ यदा कदा ढिलो चाँडो भयो होला नि, तर त्यसरी ढिलो गरेर जानुपर्छ भन्ने केयरलेसनेस चाहिँ कहिले पनि आएन।
जतिखेर गए पनि।
निवृत्त हुने दिनसम्म पनि आएन। भले होला कतिपय ठाउँमा अब कर्मचारीहरूको कुरा अहिलेको अवस्थामा धेरै मान्छेहरूले नकारात्मक हिसाबले पनि सोध्छन्, तर नकारात्मक हिसाबले सोच्दा सबै कर्मचारी त्यस्ता हुँदैनन्। एउटा संस्थामा सबै कर्मचारी त्यस्ता हुँदैनन्, केही हुन्छन्, 5-7% कर्मचारी होलान् त्यस्ता, तर सबै हुँदैनन्। त्यसले गर्दा मेरो अब सबैलाई अनुरोध के भनेदेखि नहेर्ने नजरिया, सबैलाई हेर्ने नजरिया एउटै नगरिदिनु, एउटै नबनाऊ, किनभने
एउटै नबनाऊ, इमान्दारै भन्नु पर्यो नि त।
इमान्दारलाई मार पर्छ। इमान्दारी पनि भोलिदेखि इमान्दारी हुँदा हुँदै पनि त यस्तो हुँदो रहेछ भनेर ऊ पनि बेइमानको बाटोमा जान सक्छ। त्यसले गर्दाखेरि सबैलाई एउटै डालोमा हालेर एउटै नजरले नहेरौँ भन्न चाहन्छु म। मेरो अनुभवले बताएको कुरा हो नि।
अब नि मेरो जिज्ञासा, जसो 54 सालमा तपाईँ मेचीनगर नगरपालिकामा प्रवेश गर्नुभयो, 2080 सालमै भन्नुपर्छ तपाईँले अवकाश पाउनुभयो, होइन?
हजुर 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 हजुर।
यो बिचका तपाईँका अनुभव त धेरै नै होलान् काम गर्दै जाँदा। अहिले तपाईँले भने जस्तै सबैलाई एउटै नजरले एउटै ढङ्गले नसोचौँ भनेर मेचीनगर नगरपालिकामा काम गर्दाखेरिका तपाईँका अविस्मरणीय जस्तो आफैलाई लाग्ने केही अनुभवहरू छन् होला नि त?
अब त्यो त धेरै कुरा छन्, अब धेरै छन्, कति गरियो गरियो कामको सिलसिलामा त। अब आफूले कस्तो लाग्छ भने काम गर्ने क्रममा पहिलो कुरा इमान्दारीपूर्वक आफूले काम गरियो भनेदेखि, कर्मचारीले आफ्नो उत्तरदायित्व निर्वाह गर्यो भनेदेखि सबैलाई राम्रो हुने हो। काम गर्ने क्रममा भएका अनुभवहरू त अब मैले काम हेर्नु, मैले काम गरेँ, काम गर्ने क्रममा मलाई आफूलाई लागेको चाहिँ अनुभवकै आधारमा होइन, मलाई लागेको कुरा है, अनुभवकै आधारमा होला। मैले चाहिँ पछि यो सुरुको स्थानीय निकायबाट स्थानीय तहहरू गठन हुने क्रममा 26वटा भए, त्यस पछाडि 52वटा भए, थप्ने क्रम थियो नि जुन चाहिँ, त्यो पछि थप्ने क्रममा हुँदाखेरि मलाई चाहिँ यो स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान जावलाखेलले मैले धेरै समय कर प्रशासनमा काम गरेकोले गर्दा करको अनुभव हुँदा मलाई मेचीदेखि महाकालीसम्म एउटा नेसनल ट्रेनर बनाएर स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान भनेको एउटा स्थानीय विकास मन्त्रालयको एउटा शाखा जस्तै हो, त्यो ट्रेनिङको कामहरू गराउँछ। त्यसमा चाहिँ मलाई बोलाएर मेचीदेखि महाकालीसम्म कर प्रशासनको विषयमा हाम्रो त्यति बेला एकीकृत सम्पत्ति कर सुरु भएको थियो। एकीकृत सम्पत्ति करको विज्ञको रूपमा चाहिँ म र एकजना अर्को साथी हुनुहुन्थ्यो, उहाँ दुईजनालाई पूर्वाञ्चलतिरैका हौँ दुईजनै, हामीलाई मेचीदेखि महाकालीसम्म मैले यहाँबाट चन्द्रगढी, कललगुडी, काठमाडौँ भ्यालीका प्रमुख प्रशासकीय अधिकृतहरूलाई पनि तालिम दिने अवसर पाएँ। त्यो चाहिँ मैले ठुलो
त्यो तपाईँले ठुलो एउटा इनाम पाउनुभयो होइन?
अभाग्य सम्झिन्छु क्या म त्यो एउटा।
हो।
त्यस पछाडि पोखरामा पनि हामीले धेरै समय दुईवटा तिनवटा चार कति चारवटा जति हामीले चाहिँ तालिमको चलायौँ। त्यस पछाडि सुर्खेतमा पनि मैले गएर चारवटा तालिमको इभेन्टहरू चलाएँ। धनगढीमा पनि मैले तालिमका इभेन्टहरू चलाएँ। मेरो ठुलो उपलब्धि भनेको मलाई लागेको मेरो कामको दौरानमा मेचीदेखि महाकालीसम्म एउटा घुम्ने र बस्ने, हेर्ने, साथीभाइसँग सम्पर्क हुने, सँगै आफ्नो आफ्नो योग्यता र आफ्नो अनुभवलाई साटासाट गर्ने जुन मैले अवसर पाएँ, त्यो नै मेरो लागि सबैभन्दा ठुलो उपलब्धि मैले सम्झेँ। अब यहाँ आफ्नो कामको सिलसिलामा त धेरै काम गरियो, अब त्यस्ता काम धेरै नै छन्।
अब मैले जान्न चाहेँ, जस्तो तपाईँ भर्खरै मेचीनगर नगरपालिकासँग जागिरको सम्बन्ध मात्रै, बाँकी त सबै सम्बन्ध छ होइन, जागिरको एउटा कर्मचारीको सम्बन्धबाट चाहिँ तपाईँ अलग हुनुभयो होइन, त्यो हुनु नै पर्थ्यो एक दिन त।
हजुर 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 हजुर,
तपाईँलाई के लाग्छ, जस्तो राम्रोसँग काम गरिरहेका इमान्दार कर्मचारीहरूलाई पनि आज त तपाईँले स्पष्ट भन्न सक्नुहुन्छ होइन, के काम उनीहरूको कामको आधारमा इनाम दिने अथवा दण्ड दिने अथवा पुरस्कार दिने, प्रेरणा र हौसला दिने, यो त आफ्नो ठाउँमा होला। कहिलेकाहीँ यसै पनि तपाईँले अघि भने जस्तै सबै कर्मचारीलाई एकै ढङ्गले हेर्छन्, हेर्ने गरिन्छ, आम सेवाग्राही मात्रै नभएर तपाईँहरूकै नगरपालिकाभित्र रहेका जनप्रतिनिधि र भनौँ न माथिल्लो तहमा रहेका अधिकृतहरूले पनि राम्रो गर्दाखेरि पनि कहिलेकाहीँ त्यत्तिकै नराम्रो गरी पनि बुझेको पनि अनुभव छ तपाईँलाई?
धेरै हुन्छ, छन् धेरै त्यस्ता। कस्तो भन्दाखेरि म अघिको अघिल्लैमा जोड्न चाहेँ त्यसलाई, थोरै अघिल्लैमा जोड्न चाहेँ। 54देखि 59को एउटा जननिर्वाचित प्रतिनिधिहरूलाई हामीले 5 वर्ष उपभोग गर्न पायौँ। उहाँहरूको कार्यकाल एक हिसाबले त्यो बेलाको ट्रान्जिसनल फेज जस्तै भएर नै गयो।
सिकाइको क्रममा थियो सबै।
सिकाइको क्रममा हामी पनि सिकाइमा थियौँ, उनीहरू पनि सिकाइ, अब त्यस्तो थियो। त्यस पछाडि हामीले 15 वर्ष जनप्रतिनिधिविहीन शुद्ध कर्मचारीले मात्रै चलाइयो, शुद्ध कर्मचारीले मात्रै चलायो।
विहीन।
त्यस पछाडि पुनः जनप्रतिनिधिको
आगमन भयो।
आगमन भयो। आगमन भएपछि अनि स्थानीय तह पनि गठन भयो। स्थानीय तह गठन भए। त्यति बेलाको स्थानीय तहलाई दिएको अधिकार, स्थानीय निकायलाई, त्यति बेला स्थानीय निकायलाई दिएको अधिकार र अहिले स्थानीय तहलाई दिएको अधिकारमा चाहिँ ड्रास्टिक चेन्ज भयो, धेरै ठुलो परिवर्तन भयो। थुप्रो अधिकारहरू आए स्थानीय तहमा, जति बेला स्थानीय निकायमा केही पनि थिएन त्यसको तुलनामा। बजेटहरू सबै आए, स्वास्थ्य आयो, शिक्षा आयो। अब त्यस पछाडि त एकचोटि चाहिँ अन्धकार जस्तो भयो क्या, निराधार अन्धकार जस्तो भयो। त्यो कसरी त्यसलाई व्यवस्थापन गर्ने, कसरी के गर्ने, अब त्यही साबिककै कर्मचारीको सुरुमा त्यो स्थानीय निकाय दुईवटा नगरपालिका, दुईवटा गाउँ नगरउन्मुख गाउँ विकास समिति जम्मा भएर नगरपालिका भए जस्तै सुरुमा त्यस्तै रह्यो। त्यो त्यति बेला कर्मचारीको पनि अभाव, त्यस पछाडि त्यो बेलाको कामको लोड, गर्ने कसरी भन्ने थाहा नभएको, कर्मचारी त अलिअलि अनुभवको आधारमा काम गरियो अरे। ल, जनप्रतिनिधि चाहिँ कस्तो हुँदो रहेछ भने अब मलाई लागेको, मैले गरेको अनुभव है, जनप्रतिनिधि कस्तो हुन्छ भने 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष कामको अनुभव लिएको कर्मचारी हुन्छ।
हो।
त्यो कर्मचारीको उसको कार्य अवधिभित्रमा उसले धेरै त्यही प्रशासनिक सम्बन्धी काम गर्ने तालिमहरू लिएका हुन्छन्, तालिम लिएका हुन्छन्। उसले ऐन पढ्छ, कानुन पढ्छ, अपडेट हुन्छ, ऊ चनाखो रहन्छ। चनाखो रहेर हरेक सूचनाहरू चाहिँ नेपाल सरकारले के के कानुनमा परिवर्तन गर्यो, भइरहेको कानुनको एउटा दफा परिवर्तन भएको पनि चनाखो भएर कहाँ गऱ्यो भनेर हेर्नुपर्ने हुन्छ। अब जनप्रतिनिधिज्यूहरू आउनुहुन्छ, भाषण गरेर आउनुहुन्छ, भाषण गरेर आएर पनि त्यस पछाडि ती कानुनका किताबहरू, हामीलाई प्रयोग हुने कानुन के के हुन् र हाम्रो अधिकार कति हो, हामीले के के गर्नुपर्छ भन्ने कुरो कानुनको अलिकति किताब पल्टाएर हेरिदिनु भएदेखि राम्रो हुन्थ्यो कि भन्ने लाग्छ मलाई।
भाषण गरेर। भनेको यो पनि गर त्यो पनि गर, मिल्ने पनि गर नमिल्ने पनि गर, मैले भनेपछि त्यहाँ मिलाएर गर होइन?
हो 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 अब हो, मिलाएर गर, मैले भनेपछि मिलाएर गर, यो पनि गर त्यो पनि गर, मैले भनेपछि मिलाएर गर, कसले के काम गर्ने कसले के काम गर्ने थाहा छैन। अनि सबै काम एउटालाई भनेको छ, सबै काम एउटा गर्नेलाई पनि भनेको छ, नगर्नेलाई पनि भनेको छ। अनि उहाँहरूको नजरमा को राम्रो को नराम्रो, को काम गर्ने को काम नगर्ने छुट्याउने नै भएन नि। अनि कसरी
भनेको मिलाएर गर भन्दा जसले जे पर्ला पर्ला भनेर मिलाएर गरिदियो त्यो ठिक रहेछ, यो त अलि मिल्दैन, ऐनले मान्दैन, बात छ भन्ने चाहिँ।
ठिक होला होइन? हो हो। अब के रह्यो भनेदेखि को इमान्दार को ठिक, को ठिक को बेठिक छुट्याउने कसी नै रहेन नि त। छुट्याउने कसी नभइसके पछाडि कसलाई चाहिँ पुरस्कार दिने कसलाई कारवाही गर्ने नै भएन नि त। इन्डिकेटरहरू नै छैन नि त। त्यसले गर्दा कसरी कारवाही गर्ने र अनि पुरस्कार गर्ने ठाउँ रह्यो त? रहेन नि। त्यस कारणले म के भन्छु भनेदेखि नि, म यो तपाईँको मिडिया मार्फतै जनप्रतिनिधिज्यूहरूलाई म के भन्छु भने लाखौँ वर्ष, 5 वर्षमा लाखौँ करोडौँ पैसा तालिममा खर्च भएको हुन्छ, तालिम गोष्ठी सेमिनारमा खर्च भएको हुन्छ। तालिममा त्यो चाहिँ बजेटरी नर्म्समै तालिमहरू यो गर्नलाई अब विभिन्न सेक्टरको महिला, जनजाति, पिछडा वर्ग, अपाङ्ग, आदिवासीहरूलाई चाहिँ त्यो रकम निश्चित पर्सेन्ट को दरले 2% 3%को दरले अनिवार्य बजेटको उसमा तालिममा खर्च गर्नुपर्छ अथवा उनीहरूको चाहिँ उत्थानको लागि काम खर्च गर्नुपर्छ भन्छ। तर त्यसैमा अलिकति आफूलाई पनि राखेर आउने बित्तिकै यो सामान्य यताउतिका मान्छेहरूबाट तालिम लिउँ भने त भोलि के भन्छ कि भन्ने लाग्छ भने है, म
मैले चिनिरहेको, जानिरहेको, अराइरहेकासँग
जनप्रतिनिधिज्यूहरूलाई नमिठो नलागोस्, सत्य तितो हुन्छ नि, सत्य तितो हुन्छ, अप्ठ्यारो नलागोस्। उहाँहरूलाई यहाँको लोकल, अघि तपाईँले भने जस्तो चिनिराखेको, जानिराखेको, मैले अराइराखेको, कराइराखेको, मैले तालिम दिएको त हो नि यिनीहरू भन्छ कि बा यसले भोलि भन्ने लाग्छ भने, अप्ठ्यारो लाग्छ भने राम्रै मान्छे ल्याउनु नि त, राम्रै मान्छे ल्याउनु, विज्ञ नै ल्याउनु।
अराइरहेको, कराइरहेको, अप्ठ्यारो लाग्छ भने।
काठमाडौँकोले बाहिरको लानु, काठमाडौँकोलाई त त्यहाँ लोकल भयो नि फेरि काठमाडौँको होइन, तर यहाँको त काठमाडौँको ल्याउँदा त उसले त अराउने कुरा गर्दैन होला नि त, त्यो भन्दैन होला। ती मान्छे ल्याएर कम्तीमा पनि एक हप्ताको चाहिँ मजाले उहाँहरूले सबै कानुन, स्थानीय तहको कानुनको बारेमा चाहिँ सबै राम्ररी सदस्यदेखि
वडाका सदस्यदेखि नगरका प्रमुख, उपप्रमुख सबैले
सबैजनाले चाहिँ एकचोटि राम्ररी तालिम लिने हो भने त्यसलाई तालिम मानिएन क्या, त्यसलाई तालिम मानिने, त्यसलाई तालिम नभनौँ, अध्ययनै भनौँ,
अध्ययनै भनिदिउँ, अध्ययनै भनौँ।
त्यसलाई तालिम नभनौँ, त्यसलाई अध्ययनै भनौँ। अध्ययन चाहिँ गरेदेखि कार्य सञ्चालन, दैनिक कार्य सञ्चालनदेखि लिएर सबै कुरोमा सजिलो हुन्छ। किन भन्नुहुन्छ भनेदेखि म यसलाई अलिकति अलि थोरै अझै प्रष्ट बनाउन चाहन्छु। एकजना अहिलेको स्थानीय तहले वडा अध्यक्षलाई कति अधिकार दिएको छ? सबै सिफारिसहरू पहिले मेयरले गर्ने सबै काम सिफारिसहरू वडा अध्यक्षले गर्नुपर्छ। अहिले वडा अध्यक्ष आउने बित्तिकै भट्टाभट आँखा चिम्लेर सही गर्न थाल्नु पऱ्यो होइन त? उहाँलाई थाहा हुन्छ त त्यो मैले कुन सिफारिसमा कुन भाषा लेखेर कसरी गरेँ के हुन्छ भन्ने थाहा हुन्छ? हुँदैन नि। त्यो त उहाँहरूकै सफलता, उहाँहरूकै राम्रोको लागि हो नि त, त्यो अप्ठ्यारो नपरुन् भनेर हो नि त, कानुन सम्मत होस् भनेर हो नि त।
भोलि अप्ठ्यारामा नपरुन् भन्नका लागि।
अब अहिले के छ भने सङ्घीयता, देश सङ्घीयतामा गएपछि तपाईँको सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तिनवटा सरकार भयो। सरकार त स्वायत्त छन् भनेको छ होइन, सरकार हो नि त।
हो।
सरकारले गलत काम गर्न मिलो? मिल्दैन नि,
सरकार आफै कानुनका विपरीत जान त मिलेन होला, अरूलाई कानुन पालना गर्न लगाउनेले
मिलेन नि त। ओ लगाउनेले कानुनको विपरीत त जान मिल्दैन उसले। त्यसले गर्दा आफैले गरेको सिफारिसी भोलि गलत भयो भने त सरकार विपरीत बाटोमा गएको देखिन्छ नि त, गलपासो हुन्छ।
गलापासो हुन्छ त्यो त।
हो, त्यस कारणले गर्दाखेरि उहाँहरूले यी काम गरेदेखि चाहिँ उहाँहरूकै लागि राम्रो हुन्थ्यो भन्ने लाग्छ कि मलाई चाहिँ। मैले दिने सुझाव क्या।
मैले यसैमा तपाईँले एउटा जिज्ञासा जोडेँ, जस्तो हाम्रा जनप्रतिनिधिज्यूहरूले यदि त्यसरी तपाईँले भने जस्तै अध्ययन गरिदिने हो, कानुन नयाँ नयाँ कानुनहरू विधेयकहरू के के बनिँदैछन् होइन, बजेटलाई कहाँ कहाँ खर्च गर्न मिल्ने, कस्ता कस्ता सिफारिस गर्न मिल्ने, कस्ता नमिल्ने भनेर यसरी जानकार सम्म भइदिने हो भनेदेखि कतिपय अहिले हाम्रै नगरका विषय पनि कुन कुन कहाँ कहाँ छन् भनेर भन्छन्, त्यस्ता कुराबाट पनि उहाँहरू आफै बच्नुहुन्थ्यो नि त होइन?
हजुर हजुर, हो नि त, बचिन्थ्यो, बचिन्थ्यो। कानुनको लागि त जहिले चनाखो हुनु पर्यो नि त, सरकारको मान्छे त परेन भन्नु त।
नगरपालिकामा ढिकुटी छ, मैले भने तिमी मिलाएर गरिदेऊ न भन्दाखेरि त कानुनले त त्यसरी मान्दैन होला नि त, जे पाए त्यही मिलाउन त होइन,
नगरपालिकाको ढिकुटी उहाँहरूको गोजीको ढिकुटी होइन नि, सरकारी पैसा हो नि त।
होइन नि त, सरकारी पैसा हो।
सरकारी पैसा उहाँहरूले मेरो गोजीको खर्च गर्छु भनेर पाउनुहुन्छ र उहाँहरूलाई के अरे उहाँहरूलाई चाहिँ त्यसैको लागि तपाईँहरू चाहिँ त्यहाँ तपाईँको पैसा आउँछ, तपाईँको गोजीमा तपाईँको पैसा आउँछ त्यहाँ, अनि त्यहाँ चाहिँ तपाईँले एकदम मनमौजी जसुकै गरी खर्च गर्नुहोस् है भनेर चाहिँ जनताले निर्वाचित गरेर पठाएको त होइन त।
होइन।
नियमन गर, राम्ररी समतामूलक विकास गर है भनेर पठाएको हो नि त, होइन र? त्यसो हो नि त।
त्यही त, मैले आज जान्न चाहेको चाहिँ तपाईँबाट अलिकति भनौँ न सचेतनाका लागि पनि एउटा सूचना हुन्छ भनेर, जस्तो तपाईँलाई मेचीनगर नगरपालिकामा तपाईँले कति भन्न मिल्छ कि मिल्दैन होइन, तपाईँको अनुभवमा अघि तपाईँले भन्नुभयो जस्तै ऐन विपरीत, कानुन विपरीत, अधिकार त्यो अख्तियार नभएको पनि विपरीत, कहिलेकाहीँ तपाईँलाई पनि त्यस्ता प्रेसरहरू आउँथे, त्यो नमिलेका पनि मिलाउनु नि भन्ने ढङ्गका?
हो, हजुर हजुर, यो त यस्तो
यसलाई हामीले उहाँहरूले जानाजान गरेको नभनौँ, अध्ययन नगरेर भन्नुभएको रहेछ भनेर त्यसरी मिलाएर भनिदिनुपर्छ।
होइन होइन, त्यस्तो होइन, म भन्नै त्यही भन्छु। सुन्नु, के हुन्छ भने उहाँहरूलाई यो मिल्ने कि नमिल्ने भन्ने नै छैन नि त। त्यो मिल्दैन यो मिल्दैन भन्ने हो भने त उहाँहरू भन्नु नै हुन्न नि।
हामी नागरिकका लागि यहाँ लडेर आएका मान्छे हौँ, जनताका प्रतिनिधि हौँ, त्यही त होइन।
होइन, नागरिक त सबै नागरिकको लागि त पऱ्यो, काम त गर्नु न
उहाँहरूको तर्क त हुन्छ, हामी त जनताका काम गर्न आएका मान्छे हौँ, अब कर्मचारी पनि त जनताकै काम गर्न बसेको त हो नि त होइन।
हो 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 नि त। त्यही त्यो जनताकै सजिलोको लागि यसो गरेर चाहिँ काम गर है भनेर चाहिँ कानुन बन्ने हो नि त। फेरि त्यो कानुन अनुसार काम गर भनेर भन्यो भने कानुनभन्दा माथि त कोही पनि छैन, छ त कोही छैन नि त। उहाँलाई त्यही त्यो कानुनी एउटा आधार, कानुनको के भन्ने अब कानुनको अध्ययनको कमीले गर्दाखेरि चाहिँ त्यस्तो भएको हो कि।
अब नि अब यसैमा एउटा प्रसङ्ग जोडाउनु नै पर्ने भयो क्या, यही अध्ययन यही उहाँहरू जानकार नभएकैले भन्नु पर्यो नि होइन। मेचीनगर नगरपालिकामा तपाईँ नै रहनुहुँदा 3-4 जना कार्यकारी अधिकृतहरू भनौँ न, प्रमुख प्रशासकीय अधिकृतहरू आउने जाने आउने जाने क्रम हुँदा मैले नै पनि कतिपय प्रमुख प्रशासकीय अधिकृतलाई भनौँ न, कार्यकारी अधिकृतलाई उहाँहरूलाई प्रश्न गर्दा होइन ऐन विपरीत त कसरी हामी जान सक्छौँ र त्यसरी त जान सकिँदैन थियो, त्यही भएर हो भन्ने ढङ्गको के त्यही अभाव, त्यही जानकारीकै चाहिँ अध्ययनकै अभावमा पनि ती कार्यकारीहरू उनीहरू चाहिँ कानुन विपरीत भयो भन्ने अथवा यो गर्न मिल्दैन भन्ने, अब हाम्रा कतिपय जनप्रतिनिधिहरू चाहिँ होइन गर्नुपर्छ भन्ने ढङ्गले नै पनि ती भनौँ कर्मचारी आवत जावत चलेको जस्तो हो।
हो हो, त्यहाँनिर हो, यही हो वास्तविकता नै यही हो। कर्मचारी भनेको स्थायी सरकार हो, उहाँहरू भनेको 5 वर्षको लागि जनप्रतिनिधि भएर निर्वाचित भएर आउनुभएको
उहाँहरू 5 वर्षका प्रतिनिधि हो।
प्रतिनिधि हो उहाँहरू। फेरि पनि कार्यकारी अधिकार उहाँहरूमा छ होइन त? कार्यकारी अधिकार त उहाँहरूमा छ नि त, निर्णय गर्ने अधिकार त उहाँहरूमा छ। अब निर्णय गर्ने अधिकार उहाँहरूमा भइसके पछाडि निर्णयकर्ताले धेरै कुरा सोचबुझ राख्नुपर्ने हो होइन। अहिले म हेर्छु यो अघि हजुरले भन्नुभएको जुन चाहिँ हो त्यो कन्फ्लिक्ट त्यही भएर भएको हो। मेचीनगरमा धेरै कन्फ्लिक्ट त्यही भएर भएको हो। पछिल्ला पछिल्ला चाहिँ प्रशासकीय अधिकृतहरू आउँदाखेरि
अलि साम्य भएको चाहिँ उहाँहरूले पनि अध्ययन गर्न थाल्नुभयो कि क्या हो भनेर नि अलिक पछाडिदेखि स्वस्ति शान्ति जस्तो छ कि।
म त्यसमा आउन आँट्दै थिएँ, के छ भने जसले दोहोऱ्याउनु भयो नि, प्रति दोहोऱ्याउनु भएको छ नि, उहाँहरू त्यो 5 वर्षभित्रमा धेरै गोष्ठी सेमिनार त्यस्तो ट्रेनिङ स्रेनिङमा जानुभयो। त्यस पछाडि अहिले यता आएर पनि त त्यस पछाडि क्रमशः त रह्यो नि त। रहेपछि जहाँ जाँदा, जुन गोष्ठीमा जाँदा, जुन सेमिनारमा जाँदा पनि त्यही कुरा दोहोरिन्छ, त्यही कुरा आउँछ, यो त हुने रहन्छ भन्ने कुरो उहाँहरूमा चेत आयो। उहाँहरूले अब त्यस पछाडि त पक्कै यसले भनेको हो कि होइन भनेर त्यसको त्यो अलिकति आफूले त ट्रायल चेक गर्नका लागि कानुनका किताब पनि हेर्नुभयो होला होइन। कतिपय ठाउँमा गोष्ठी सेमिनारतिर अब सामान्य हिसाबले ट्रेनिङतिरै जाँदाखेरि पनि अब सबै कुराहरू त भनिन्छन्, भन्दाखेरि अब हरेक कानुनका दफाहरूसहित भनिन्छ, भन्दाखेरि आफूले पनि आएर हेर्दा ए हो रहेछ भन्ने भएपछि चाहिँ त्यस पछाडि त अब कस्तो हुन्छ भने रहेछ भने जिएनजी यो कम्प्युटर भन्ने चिज नि चलाउन नजान्नेलाई केही हुँदैन अरे, चलाउन जान्नेलाई सेन्सिटिभ हुन्छ अरे कि, चलाउन नजाने जतासुकै क्लाक्लिक बनाइन्छ, जेसुकै होस् मतलब हुँदैन।
हो।
यो कानुन पनि त्यस्तै हो। हेर्नु, जति पढो त्यति आफूलाई चाहिँ सेन्सिटिभ बनाउँदै जान्छ, त्यति आफूलाई त्यो चाहिँ सजग बन्नुपर्छ भन्ने बनाउँदै जान्छ कि।
सजग बन्नुपर्छ।
त्यसले गर्दा उहाँहरूले त्यो हेर्दै जानुभयो, गर्दै जानुभयो, जो जो दोहोरिनु भयो नि, दोहोरिएका जनप्रतिनिधिहरूमा त्यो पहिलो 5 वर्ष 3 वर्ष फेज, सुरुको 1 वर्ष त मेरो अनुभवमा कुरै नगरौँ होइन, सुरुको 1 वर्ष त है
सुरुको एक वर्ष त जे आदेश दिने मात्रै काम भयो नि होइन, कार्यकारी अधिकार भन्दा पनि त्यो आदेशात्मक चाहिँ भनौँ न फरमान जारी गर्ने जस्तो।
बस त्यस्तो त्यस्तो 1 वर्ष। अनि त्यो 1 वर्ष पछाडि काहीँ काहीँ गोष्ठी सोष्ठीतिर गइसकेर अलिकति अनुभव भइसकेपछि 2-3 वर्ष 4 वर्ष 5 वर्षसम्म त्यो गइसके पछाडि दोस्रो कार्यकाल सुरु भइसके पछाडि त दोहोरिएको जनप्रतिनिधिहरूमा त लगभग लगभग कर्मचारीको बेस आइसकेको थियो कि। भनेको कर्मचारीको बेस भने कर्मचारी बेस होइन, उहाँहरू एउटा बाटोमा हिँडिसक्नु भएको छ कि, बाटोमा त्यो कानुनको बाटोमा हिँडिसक्नु भएको छ, होइन है हुने रहेछ, यो त खतरा कुरा रहेछ, यो हामीले गर्नु नहुने कुरै रहेछ, वास्तवमा ठिकै रहेछ यिनीहरूले भनेको कुरा भन्ने तहमा उहाँहरू पुग्नु भएको थियो कि त्यति बेला। अनि बसेर कस्तो भने सुरुमा अध्ययन नगरिकन चाहिँ कस्तो हुँदो रहेछ भने उहाँहरूले यो गर्दा हुन्छ कि हुँदैन भन्नुहुन्छ नि त कर्मचारीले। त्यहाँ पनि के हुन्छ भने अब कति कर्मचारीहरूले सही बाटो मार्ग देखाउँछ,
बाटो खुल्ने गरेको सुझाव दिन्छन्।
यो कारणले यस्तो यस्तो कारणले यसरी हुँदैन, अब यसलाई यसो गरेर गर्नुपर्छ भन्ने देखाउँछ। अब कोही कोही चाहिँ अब आफ्नो स्वार्थका लागि अब गलत बाटो पनि देखाइदिन सक्छन् नि त होइन, स्वार्थीलाई त
कतिले गलत बाटो पनि देखाइदेलान्, कतिले एकदम आफू चाहिँ राम्रो होइदिनका लागि गलतलाई पनि सही छ भनेर भनी पनि देलान्।
हो त्यो भनिदिएलान्, त्यो पनि भनिदिएलान् भन्ने हुन्छ। सबै प्रकृतिका मान्छे हुन्छ नि त होइन, मान्छे सबै प्रकृतिका हुन्छन्। अब हाम्रो शरीरकै अङ्गहरू पनि बराबरी छैनन्, त्यहाँभित्र फरक फरक काम गर्छन् यिनले पनि।
फरक फरक काम गर्छन् यिनले पनि।
खुट्टाले हिँड्ने काम हो, हातले चलाउने काम हो होइन, आँखाले हेर्ने काम हो, मुखले बोल्ने काम हो, कानले सुन्ने काम हो। त्यस्तै त्यहाँ पनि एउटै स्ट्रक्चरभित्र पनि फरक फरक प्रकृतिका मान्छेहरू छन्, छैनन् होइन, छन्। त्यसले गर्दा अहिले चाहिँ कहाँ पुग्यो भने दोहोरिएका जनप्रतिनिधिज्यूहरू जो हुनुहुन्थ्यो उहाँहरू चाहिँ अहिले के भन्नुहुन्छ भने बसेर यसले यसो भन्यो, यसले यस्तो भयो, यसलाई यो यसो गरौँ, अब उहाँहरूको सुझाव सल्लाहहरू अब पोजिटिभ आउनु थाल्यो क्या। हो त्यसले गर्दा चाहिँ त्यो कर्मचारीमा चाहिँ अलिकति सहजता कायम त्यसले पनि गरेको छ होला अहिले।
भनेको पछिल्लो तपाईँले भने जस्तो यहाँ चर्चाको विषय धेरै भयो, त्यो विषय अहिले छैन, नहोस् पनि। त्यसरी हाम्रा चाहिँ कार्यकारी अधिकृत आउँदै जाँदै 2 महिना, कोही त 1 महिनै नपुर्याइकन भनेको कानुनको भनौँ न त्यहाँ नगरपालिकाभित्रको विधि विधानकै कुरालाई पनि अलिकति लागू गर्ने र नगर्ने अथवा भए गर्दा भइहाल्छ नि के फरक पर्छ भन्दा मैले भनेको टेरेन भनेको पनि सायदै मिलाएर भनिदिउँ, उहाँहरूले अध्ययन गर्न भ्याउनु भएन छ होइन।
अब अर्को अर्थमा भन्दा के अरे प्रमुख प्रशासकीय अधिकारीहरू चेन्ज भइरहने कुरा चाहिँ यो कस्तो हुँदो रहेछ भने जिएनजी यो भन्न मिल्छ मिल्दैन थाहा छैन मैले होइन, तर पोलिटिकल इन्फ्लुएन्सका कुरा पनि अलिअलि हुन्छ, पोलिटिकल्ली राजनीतिक इन्फ्लुएन्सका कुरा पनि हुन्छ, अलिकति हुँदो रहेछ मेरो अनुभवले भनेअनुसार क्या।
काहीँ न काहीँ त्यो सम्बन्ध जोडिएर
काहीँ न काहीँ त्यो त स्वाभाविक गर्छ होला होइन, गरेपछि त्यो इन्फ्लुएन्सले, त्यो इन्फ्लुएन्सको आफ्नो तहको मान्छेले यो मिल्दैन भनौँ भने यसले ठिक भनौँ भन्ने हुन्छ। तर इन्फ्लुएन्सदेखि बाहिरको मान्छेले चाहिँ यो ठिक यो हुँदैन भन्यो भनेदेखि फटा हो नि यसले मलाई सक्नलाई भनौँ भन्ने त्यो फिलिङ हुन्छ, असहयोग गरौँ भन्ने एक खालको कुरा हुन्छ।
असहयोग गरो।
यो चाहिँ अलिकति यसले पनि अलि घर गर्छ होला।
आफ्नै होइन, प्रष्ट भाषामा भन्दा आफ्नै पार्टीको छ भने चाहिँ यसले मलाई बचाउनलाई हुँदैन भनौँ, मेरा लागि यो हित चिताउँदो रहेछ, भलो चिताउँदो रहेछ भनौँ।
जनप्रतिनिधिमूलक हुँदैन भनौँ होला, त्यो भन्नु होला।
तर अर्काले चाहिँ अर्को पार्टी भनौँ न नैतिक रूपमा अर्को पार्टीलाई समर्थन गर्ने छ भने त्यसले चाहिँ यो त मिल्दैन भनौँ भने यसले मलाई असफल पार्नका लागि असहयोग गरौँ भन्ने जुन खालको एउटा सोच छ नि।
त्यस हुन त्यस्तो हो कि भन्ने पनि लाग्छ कि भन्ने लाग्छ। तर एउटा कुरा के हो भने त्यस ठाउँमा बसेर हेर्दाखेरि त्यो लु लिएर आओ, केले होइन, कहाँ हो हेरौँ, कहाँ छ भन्न सक्नुपर्ने हुन्थ्यो होला।
मिल्दैन मिल्दैन भने केले छेकेको छ खोइल्याउँ त भनेर चाहिँ।
मिल्दैन ल्याउनु त खोइ कुन रहेछ, कुन कारण, के कारणले, कुन कारणले मिलेन भनेर चाहिँ भन्न सक्नु पर्थ्यो होला। त्यो चाहिँ अब कि भन्यो कि अब त्यो मसँग त अब डाइरेक्ट
होइन, त्यो त्यसरी भन्नुभन्दा त बरु फोन गरेर मैले भनेको त्यो काम किन नगरिदिएको, त्यो मान्छेले मलाई दिक्क लगाइसक्यो, तपाईँहरूले एउटा सहयोग त गर्नुहोस् न, मलाई धेरै टेन्सन भयो भन्ने पनि हुन्छ नि त होइन।
त्यो त देखिनँ।
त्यो कर्मचारीलाई बोलाएर
यस्तो हो, कस्तो हुन्छ भने कन्फ्लिक्ट नगर्ने होइन, हामी मिलेरै जानुपर्छ अब भन्ने, मिलेर भन्दा पनि काम राम्ररी सहकार्य गरेर सहजतापूर्वक काम गर्नुपर्छ प्रशासनिक कामलाई भन्ने हो भने त अरू धेरै कुरा छन् गर्नुपर्ने होइन, गर्न सकिन्छ, धेरै कुरा गर्न सकिन्छ नि त।
सहकार्य गरेर जाउँ भन्ने।
कस्ता कस्ता मान्छेको चाहिँ मारामार भएको मान्छेको परिवार त मिलेको छ होइन, त्यो त एउटा सार्वजनिक ठाउँ हो नि त,
सार्वजनिक ठाउँ हो, नगर बनाऊ भन्ने ठाउँ हो होइन।
नगर बनाऊ भन्ने ठाउँ हो नि त,
नगर बनियो भने हामीले बनाएको भनेर जस पाइन्छ।
पाइन्छ होइन, त्यो त त्यही हो नि त, त्यसो हुनुपर्ने हो, हुनुपर्ने जस्तो लाग्छ है मलाई चाहिँ। तर अब नहोला, अब हुन छोडेको छ, अब नहोस् पनि,
अब हुँदैन पनि होला, किनभने सायद उहाँहरूले पनि एउटा अनुभव लिइसक्नुभयो र तपाईँले भने जस्तै काहीँ न काहीँ अध्ययन किन चाहिँ यो हुँदैन त भन्दा उहाँहरू पनि अध्ययनमा लाग्नुभयो भने राम्रो पनि हो, नहोस् पनि, हामी पनि त्यही कामना गरेका, नहोस् पनि,
नहोस् पनि। हो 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 लाग्नुभयो होला। त्यसले अब नहोस् पनि, नहोस्, हामी पनि त्यही कामना गरौँ, किनभने अब नहोस्। अब त्यो भनेको प्रत्यक्ष रूपमा यहाँका नगरवासीलाई घाटा हुने हामीलाई नै हुन्छ।
घाटा त हामीलाई नै हुन्छ नि होइन। होइन, हाम्रो चाहना त यो हुँदै नहोस् भन्ने थियो नि, यहाँका आम नागरिकले बनाइदिएको त्यो इस्यु त होइन थियो।
हुँदै नहोस् भन्ने हो।
पालिकाका विषयमा यस्ता खालका चाहिँ नि समाचार, यस्ता खालका कुरा बाहिर सुन्नु नपरोस्, हामी यही कार्यक्रम मार्फत पनि कामना गरिदिउँ होइन,
हो, नपरोस्। हो, कामना गरौँ र नहोस् पनि।
नहोस् पनि। अब तपाईँकै अनुभवलाई मैले यहाँ फेरि साझा गर्न चाहेँ। जस्तो 2054 सालमा तपाईँ मेचीनगर नगरपालिकामा पहिलोचोटि गठन भएको भनौँ न होइन, दुईटा नगरोन्मुख गाविस मिलेर नयाँ बनेको नगरपालिकामा आउँदाखेरि जुन जोस जाँगर उत्साह उमङ्ग लिएर आउनुभयो, 2080 सालमा अवकाश पाउँदाखेरि तपाईँ के अनुभव लिएर जानुभयो? आउँदाको तपाईँको त्यो जोस जाँगर सँगसँगै अरू केही लिएर जानुभयो?
अब यस्तो हुँदो रहेछ, जाने कुरामा त अब मैले केही लिएर गइनँ, किनभने अब रिटायर हुने मान्छे म एक वर्ष अगाडि शैक्षिक अवकाश दिएँ, तर एक वर्ष पछाडि मेरो आजको दिनसम्ममा मेरो अनिवार्य अवकाश हुन्थ्यो। अनिवार्य अवकाश हुनु भनेको सरकारले अब त काम गर्न सक्दैनस्, घर बस भनेर पठाउने हो नि त, होइन र? सरकारले त अब त नसक्ने भइस् जाए भनेको हो नि त, भनेर बिदा गरे हो नि त। अनिवार्य अवकाश भनेको त्यो हो नि त।
बिदा गरेको,
अब त गर्न सक्दैनस्, अब जति गरिस् गरिस्, अब भयो पर्दैन, घरमा गएर बस भने हो नि त।
भयो पर्दैन भनेको।
अब त्यसो भनौँ भने कस्तो हुँदो रहेछ भने सुरुमा काम गर्न थाल्दा जुन जागिरमा प्रवेश गरियो त्यो समय भनेको एउटा उर्वर समय, आफ्नो जीवनको उर्वर समय, कोइलो, आगाको कोइलो जस्तो हुन्छ नि, भरभराउँदो कोइलो होइन, भरभराउँदो कोइलो लह लह बढेको जीवन होइन।
बरबराउँदो कोइलो।
अनि त्यस पछाडि अब काम गर्दै गयो, त्यस सुरुका वर्षहरूमा त्यो 5 वर्ष कार्यकाल, 15 वर्ष कार्यकाल गर्दै गर्दै गएपछि त्यो उमेरको हिसाबले पनि अलिकति थोरै मान्छेमा, अनि त्यस पछाडि विभिन्न किसिमका आरोह अवरोह एउटै गतिमा हुन्थ्यो भने त त्यस्तो हुँदैन थियो होला। जनप्रतिनिधिमूलक अड्डा थियो, जनप्रतिनिधि कन्टिन्युस थियो भनेदेखि त्यस्तो हुँदैन थियो होला होइन। अब अनि यो फेरि स्थानीय नगरपालिका अनि स्थानीय निकाय, स्थानीय तह हुँदै विभिन्न तहमा फेरि हाम्रै कार्यकालमा सबै थोक हुनु परेको रहेछ फेरि, होइन? हेर्नु त हाम्रै कार्यकालमा सबै हुनु लेखाएको छ नि त।
हो।
अनि त्यहाँदेखि देशको यो यत्रो द्वन्द्व, होइन, सबै भोग्यो नि त। द्वन्द्वकालमा त कम्प्लिटली हामीले त्यो त के के भोग्यौँ भोग्यौँ नि, होइन? त्यो द्वन्द्वकालको बेलाका मान्छेहरू, द्वन्द्वकालमा संलग्न मान्छेहरूले त्यो गरे वा हामीलाई अरू कसैले गरे त्यो त हामी भन्न सक्दैनौँ। जे जे गर्नु थियो गर्न त खोजे, गर्न पनि गरे होला, होइन, खोजे पनि होला, तर हामीले अब भौतिक रूपमा त गरेनन्। तर कति कुराहरूमा हामीलाई चाहिँ धेरै दिनसम्म चाहिँ टर्चर भइरहेको होला, मानसिक यातना भइरहेको होला हामीलाई, होइन?
मानसिक यातना भनौँ न।
त्यस्तो अवस्थामा पनि गुज्रियो, कति किसिमले गुज्रियो हेर्नु न। पहिला अब नगरपालिकाबाट त्यस पछाडि जनप्रतिनिधिविहीन अवस्था, अनि द्वन्द्वकाल, त्यस पछाडि अनि आन्दोलन, होइन, जनआन्दोलन पछाडि अनि त्यस पछाडि फेरि अब स्थानीय के अरे यो तह आयो, तह आएपछि सारा सबै तिन तह सङ्घीय सरकार, तिन तहको सरकार बने, त्यही बिचमा संविधान नयाँ जारी भयो।
आन्दोलन।
हेर्नु त सबै कुरोको भोग्न लेखाएको छ क्या।
तपाईँहरूले सबैतिर अपडेट हुँदै खप्दै खेप्दै जानु पर्यो।
खप्दै खेप्दै जानु पर्यो के। लोड हामीमाथि धेरै आइलागेको जस्तो लाग्छ मलाई। त्यो यो समयका जति हामी कर्मचारी छौँ धेरै लोड हामीले खपेका छौँ जस्तो लाग्छ। अब यहाँदेखि उताको लोड भनेको एक किसिमको सर बगो के पानी, अब एउटा लयमा चलो नि त, अब चलो एउटा लयमा गयो नि त, त्यो लयमा गएकोलाई त सर हिँडिराख्नुलाई त समस्या आउँदैन।
एउटा लयमा चलो।
त्यसले गर्दाखेरि अब मेरो अनुभवको कुरा गर्दाखेरि सुरुको 10 वर्ष जति चाहिँ एकदमै द्रुत गतिमा कुदिँदो रहेछ हेर्नु। त्यस पछाडि अनि अलिकति कुदाइको रफ्तार अलिक घट्दै जान्छ, धिमा धिमा हुन थाल्छ हेर्नु।
धिमा धिमा जस्तो भयो।
सबैले नभन्ला तर म मेरो अनुभव म भन्छु, सबैलाई नहुन पनि सक्ला, अलिक धिमा हुँदै जान्छ। अनि 15 वर्षसम्म, 15 वर्षदेखि उता लागेपछि अझै धिमा हुँदै जान्छ। अब यता नजिक आयो नि त, समय यता नजिक भयो, त्यस पछाडि के होला र कसो होला र यो यति जति गरे पनि त्यति नै त होला नि, अब जति गर्दा पनि त्यस्तै त रहेछ, कसैले गरिस् पनि भन्नेवाला छैन, जस पनि दिने होइन, नगर्नेलाई पनि जस दिने उस्तै छ, गर्नेलाई पनि उस्तै छ, अर्थविहीन।
भन्दैनन्, जस पनि दिने होइनन्।
त्यसले गर्दाखेरि अनि अघि नै मैले एकचोटि भनेको थिएँ नि, अघि बिचमा मैले भने अब सबैलाई एउटै डालोमा देखिएपछि अनि अब त्यो गर्ने पनि त त्यति बेला गर्नेलाई पनि त अलि नैराश्यता आउँछ।
डालोमा राखेर।
अनि नैराश्यता आएपछि यो गरे पनि त्यत्तिकै नगरे पनि त्यत्तिकै भन्ने हुँदो रहेछ। अनि मैले देखेको चाहिँ कस्तो लाग्छ भने अब म विज्ञ त होइन, विज्ञहरूले अध्ययन अनुभवको कुरा मात्रै हो होइन, म विज्ञ त होइन।
अनुभवको कुरा हो नि त।
विज्ञ अब अहिले संविधान जारी भयो, 3टा तहका सरकार बने, अहिलेसम्म निजामती सेवा ऐन आएको छैन, जुन चाहिँ स्थायी सरकार हो राज्य चलाउने, होइन। अब जनप्रतिनिधिमूलक भनेर जनप्रतिनिधि 5-5 वर्षमा आउनु हुने हो, कर्मचारी त स्थायी रूपमा रहँदैन, उनीहरूलाई नियमन गर्नलाई स्थानीय सेवा ऐन, निजामती सेवा ऐन त सबै तिनटै तहलाई समेटेर ल्याउनु पर्ने हो, त्यति बेला 2-3 वर्षमै आउनुपर्ने हो, तह मात्रै हुन्थ्यो। अब एउटा सरकार सञ्चालनका लागि सबै कुरो ऐनहरू बने, संविधान बन्यो, सबै कुरो ऐन कानुनहरू बने, संसद बने, सबै भयो। त्यही जस्तै त हो नि यो पनि, होइन र? कानुन, निर्वाचन ऐन, संसदीय ऐन बनाएर संसद अहिले चाहिँ संसद चले जस्तै होइन र? यो स्थायी सरकार अर्को स्थायी सरकारको त्यसको कानुन ल्याउनु पर्दैन थियो अहिलेसम्म, ल्याउनु पर्ने हो नि त। साँच्चै राज्यलाई नियमन गर्ने हिसाबले जाने हो भनेदेखि त राज्यमा काम साँच्चै राज्यलाई चाहिँ अग्रगमनतिर जाने कुरा गर्ने हो भनेदेखि त 3 तहको सरकार भनेको छ। 3 तहको सरकार भएपछि 3 तहको सरकार
राज्यको मेरुदण्ड रहेकै कर्मचारीकै चाहिँ
मेरुदण्ड बन्यो कर्मचारी। अनि त्यस पछाडि सङ्घीय कानुन, अब प्रदेशको सञ्चालन कानुनहरू बने, अब स्थानीय सरकार सञ्चालन ऐन बन्यो। त्यो 3 तहमा भएका कर्मचारीको चाहिँ निजामती सेवा ऐन अहिलेसम्म बनेको छैन नि।
आउँछ आउँछ भन्यो, कहिले आउँछ थाहा छैन।
अब नियमावली कति वर्ष पछाडि बन्ने हो थाहा छैन। अनि त्यसले गर्दाखेरि अब अहिले 62 63 वर्षको कुरा आइरहेछ, 60को कुरा आएछ, त्यहाँबाट 62 कि 63 वर्षको चाहिँ अनिवार्य अवकाशको कुरा आइरहेछ।
अनि मेरो चाहिँ यसमा फेरि मेरो यहाँ मिल्ने नमिल्ने मलाई थाहा छैन, मेरो चाहिँ अनुभवको कुरा भन्छु। एउटा मान्छे 20 वर्षमा उसले उसको योग्यताले भ्याएर जागिरमा प्रवेश गर्यो भने उसलाई 40 वर्षको उमेर 20 वर्ष ठ्याक्कै 20 वर्ष भएपछि त्यसलाई अनिवार्य अवकाश दिनुपर्ने, 25 वर्ष भयो भने 45 वर्षमा अवकाश दिनुपर्ने हो, 30 वर्षमा जागिर खान थाल्यो भने 50 वर्षमा जान्छ उसले। दुईवटा कुरा फाइदा हुन्छ त्यसमा मैले देखेको। एउटा पुनः रोजगारी हुन्छ होइन, नयाँ आउनेलाई त रोजगारी हुन्छ नि त। 20 वर्षमा त धेरै परिवर्तन भइसकेको हुन्छ नि।
हो।
जति बेला हामी चाहिँ कम्प्युटर 20 वर्ष अगाडि हामी कम्प्युटर एउटा औँलाले टुक्क टुक्क गरेर एउटा के अरे त्यो कम्प्युटर इन्स्टिच्युटमा गएर बेसिक कम्प्युटर चाहिँ एक महिना सिकेका मान्छेले अहिले काम गर्दै गरेका छ अवस्था। अहिले त IT पढेका छन् नि त, IT इन्जिनियरहरू छन् होइन, आइटीमा ब्याचलर गरेकाहरू छन्, त्यसैमा चाहिँ पढेर चाहिँ उनीहरू माथि निस्केकाहरू छन्। अब हो त्यस्ता मान्छेहरू आएपछि के हुन्छ, जे भए पनि जस्तो सुकै भए पनि म आफू कमजोरी हुँ भन्न, म जान्दिनँ भन्नलाई, मैले त्यो सेक्टरमा म कमजोरी छु भन्नलाई र म यो विषय जान्दिनँ भन्नलाई मलाई हिचकिच लाग्दैन। म ब्रह्माण्ड छ यत्रो, यो ब्रह्माण्डमा सबै कुरा हामीले जानेर सकिन्छ त, जानेको हुन्छ त,
हामी त एउटा अंश पनि जान्दैनौँ भनौँ न, होइन? यो ब्रह्माण्डको एउटा अंश पनि जान्दैनौँ।
अंश पनि जान्दैनौँ हामी, हो त, जानेका हुँदैनौँ। अनि यो त दुर्दशा चाहिँ के भएको छ नेपालमा भन्दा म सबै थोक जान्दछु भन्ने भएर बिग्रिएको छ कि यहाँ त्यो दुर्दशा। अनि त्यो सेक्टर भएपछि अब IT सेक्टरमा गइसके पछाडि जे भए पनि कम्प्युटरको माध्यमबाट अहिले कामहरू त अलिक छिटो भएको छ नि त, त्यो सेक्टर चल्थ्यो होला राम्ररी। अनि नयाँ नयाँ मैले अघि भने नि सुरुमा हामी प्रवेश गर्दाखेरि कोइला भएर प्रवेश गरेका थियौँ भने त्यस्तै कोइला आउँछन्।
त्यो कोइलो कोइलै हुँदाखेरि चाहिँ अवकाश पायो भने अर्को कोइलो फेरि त्यहाँ आउन पायो।
त्यो कोइलो चाहिँ निम्न निम्न आँटेको कोइलो हो भने त्यहाँ अर्को कोइलो आउन पायो, त्यसलाई द्रुत गतिमा बढाउन पायो। अनि त्यस पछाडि त्यो अलिक उमेर छँदैखेरि, थोरै उमेर छँदै त्यो मान्छे बाहिर गयो भनेदेखि उसले के गर्छ भने अरू केही गर्छ कि, अरू पनि त उसले केही गर्न सक्ला होइन, अलिकति त्यस
आफ्ना अनुभवबाटै उसले कुनै
केही गर्न सक्ला, ऊ पनि त त्यत्तिकै त नबस्ला, उसको अनुभवबाटै केही गर्न सक्ला। ठिक छ, बरु के गरिदिने भनेदेखि कर्मचारीले ऊ चाहिँ उसको चाहिँ भर्खरको अवस्था छ, उसको एउटा समय पार भएको छैन भन्ने हो भने शिक्षा स्वास्थ्यमा राम्रो विचार गरिदिनु होइन, त्यति त हो नि, अरू के छ र। त्यतिमा चाहिँ राम्ररी विचार गरिदिने हो भनेदेखि त ऊ आफू बाँच्नलाई त सकिहाल्छ नि त्यस पछाडि।
अब कार्यक्रमको अन्त्यमा नि मैले तपाईसँग एउटा जिज्ञासा राखेँ।
हजुर हजुर,
लामो समय तपाईँ कार्यालयमा रहेर काम गर्नुभयो होइन, 2054देखि 2080 कै कुरो यो भित्र जागिर छोडेपछि भनौँ अवकाश पाइसकेपछि घरमा बस्दा कस्तो अनुभव हुँदो रहेछ? किनभने लामो समयसम्म अफिस बसिरहेको मान्छे दिनभरि अब 2-4 दिनसम्म फेरि घरमै बस्दाखेरि कहिलेकाहीँ अफिसको पनि सम्झना आउँदो रहेछ कि अथवा एकदम खुल्ला भए खुल्ला पंक्षी जस्तो हुइँदो रहेछ? अनुभव चाहिँ के हुँदो रहेछ? अलि अस्पष्ट लाग्दो रहेछ कि भनेको त्यो कार्यालयमा नहुँदाको अनुभव र लामो समय कार्यालयमा रहेर फेरि घरमा ढुक्कै बस्दाको अनुभव चाहिँ?
यो चाहिँ कस्तो हुँदो रहेछ भने जीएनजी, मैले सुरुमा खरदार प्रशासनमा नियुक्त भएँ, त्यस पछाडि मैले राजस्वमा धेरै समय बसेँ। राजस्व पछाडि म आन्तरिक लेखा परीक्षणमा पनि 4 वर्ष जति काम गरेँ, आन्तरिक लेखा परीक्षक भएर। त्यस पछाडि लेखामा काम गरेँ 4 वर्ष जति। यी शाखागत रूपका अनुभवहरू त एक हिसाबले रहे नै सबै सेक्टरको। तर यो जागिर खाएर निवृत्त जीवन बिताउँदाखेरि चाहिँ के हुँदो रहेछ भनेदेखि जागिर अलिक मान्छेको समयलाई चाहिँ त्यति ख्याल नगरिँदो रहेछ कि। कस्तो हुन्छ भनेदेखि फुर्सदिलो मान्छे समयमा पुग्न भ्याउँदैन, व्यस्त मान्छे समयमा पुग्छ भन्ने एउटा भनाइ छ कि। फुर्सदिलो मान्छेलाई भइहाल्छ नि एकछिनमा एकछिनमा भन्दा भन्दै समय नै पुग्दैन अरे के हो। अनि व्यस्त मान्छे उसले टाइम म्यानेज गर्नु छ, त्यहाँ पुगेर अर्को ठाउँ पुग्छ, अर्को ठाउँ पुग्नु छ, टाइम म्यानेज गर्छ अरे।
त्यहाँ पुगेर अर्को ठाउँमा पनि पुग्नु छ।
यो हो त्यस्तै हो रहेछ। अफिसको टाइम हुँदाखेरि घरमा, घरको पनि बिहानको काम होइन, हामी भनेको त्यत्रो हुने मान्छे होइनौँ, खेती किसानी नै हो हाम्रो होइन, किसानकै छोराछोरी हौँ हामी। हामी बिहान उठ्ने, अब बिहानको यताउता गर्ने होइन, घरको काम गर्ने, गाईबस्तु हुन्छन् त्यसको काम गर्ने, त्यस पछाडि त्यति सकेर हतार हतार गरेर एकदम फटाफट गरेर चाहिँ तयारी भएर अफिस जानु पऱ्यो। बेलुका अफिसबाट पनि अब अफिसमै धेरै बेरसम्म काम हुँदाखेरि त बसियो होइन, तर काम नभएको दिन पनि अब जे भए पनि मानसिक थकान त रह्यो। मानसिक थकान त मान्छेको शारीरिक थकानभन्दा झन् गाह्रो चिज रहेछ। अनि मानसिक थकान हुन्छ। अब बाहिर फेर बस्ने पनि यसो कहिलेकाहीँ साथीभाइसँग यसो बसेर यसो गफ गऱ्यो भने पनि घर हिँडी गइहाल्ने, अहिले किन जानु पऱ्यो भन्ने हुन्छन् साथीभाइहरू। एकछिन बसौँ न भन्दा पनि आफूलाई मानसिक थकान भएको हुन्छ। घर गएर यसो फ्रेस भएर बस्दाखेरि छुट्टै आनन्द आउने, यसो छोराछोरीसँग होइन, श्रीमती छोराछोरीसँग गफ गरेर बस्न पाए एकछिन भए पनि भन्ने जस्तो फिलिङ हुने र टाइमको म्यानेज हुने। अब रह्यो जागिर छोडे पछाडिको अवस्था। जागिर छोडे पछाडिको अवस्था चाहिँ फ्री मान्छे समयमा नपुगे जस्तै हो र हुँदो रहेछ। कस्तो भनेदेखि बिहान उठ्यो, उठ्न त समयमा उठिन्छ हेर्नु, त्यो उठ्ने समय त अब हाम्रो उमेर झन् जति जाँदै गयो त्यति समय त एकदम उठ्ने समयको पाबन्दी त झन्नै समयमै रहँदो रहेछ। तर उठिसके पछाडि अब के त भन्दा यसो अलिअलि तनक तुनुक गरेर ओऱ्यो। अब बिहान अफिस जानु पर्दाखेरि बिहान 6 बज्दा बज्दा चिया सिया खाइवरी बाहिरको काममा निस्किन्छ भनेदेखि अब त्यो चिया खान पनि 7 बज्ने
अब लयो लयो चाल हुन थाल्यो।
हो। अनि तपाईँको चिया खानलाई 5 मिनट 10 मिनटमा चिया खाइसकिन्थ्यो भने आधी घन्टासम्म गफ गरेर बसेर चुस्की मार्दै खाने। अनि खाना खान 9 बजे खाना खाएर अफिस हिँडिन्थ्यो भनेदेखि 10 बजे 10:30 11 बजीसम्म हुने। कहिलेकाहीँ अब नुहाउनैलाई कहिलेकाहीँ बिहान उठेर नुहाउने बेला भयो भने अल्छी लागे जस्तो गरेर, किनभने त्यो दिन त अफिस जानलाई त अनिवार्य हुन्थ्यो नि त। अब कहिलेकाहीँ नुहाइधुवाइ गर्नलाई पनि 9 9:30 बजीसम्म हुने त्यो अवस्था हुँदो रहेछ कि, त्यस्तो चाहिँ हुन्छ। तर ठिक छ, म्यानेज गर्न सकिन्छ, समय म्यानेज गर्नुपर्छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण अनुभव पनि सुनाइदिनु भयो, महत्त्वपूर्ण जानकारी पनि दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् जीएनजी, तपाईँलाई पनि चौतारी पोस्टमा मलाई बोलाएर अब केही अनुभवहरू साटासाट गर्ने मौका दिनुभयो, मौका मिल्यो मलाई पनि, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।